सो साहारा, हामीले साफ यु-17 च्याम्पियनसिप अगाडि चाहिँ अन्तिम सत्र, अन्तिम अभ्यास सत्र चाहिँ आज पुरा गरेका छौँ होइन। कतिको कन्फिडेन्ट हुनुहुन्छ यसपालि?
यसपालि हामी एकदमै कन्फिडेन्ट छौँ, किनभने हाम्रो टिमहरू एकदमै राम्रो हुनुहुन्छ। हाम्रो टिमहरू एकदमै राम्रो छ, किनभने हामीले कोचले दिएको ट्याक्टिक्स अनुसार प्रिपेयर भएका छौँ। अनि हाम्रो टिमहरू चाहिँ एकदम स्ट्रङ, आफ्नो आफ्नो पोजिसनमा एकदमै अब्बल हुनुहुन्छ।
विगत जस एक वर्षसम्म तपाईँ मोफसलका प्रतियोगिताहरूमा व्यस्त हुनुभयो होइन, नेपाल पुलिसबाट खेल्दै आउनु भएको छ। नेपाल पुलिसको स्टार्टिङ लाइनमै अहिले स्थान बनाइराख्नु भएको छ होइन। तपाईँको लागि यो उमेर समूहमा पहिलो प्रतियोगिता हो होइन, कस्तो फिल भइरहेको छ?
म एकदमै धेरै खुसी छु, किनभने मेरो यो फर्स्ट टाइम हो अन्डर 17। म एकदमै उत्साहित पनि छु यो गेमको लागि र म मेरो आफ्नो तर्फबाट बेस्ट दिन्छु।
सो यो एक्सपोजरले चाहिँ भावी दिनमा चाहिँ साहारा लिम्बूलाई कतिको सहज हुन्छ जस्तो अनुमान गर्नुभएको छ?
अब मैले यो गेम खेलिसकेपछि मैले एक्सपिरियन्सहरू धेरै पाउँछु। आगामी आउने दिनहरूमा पनि मलाई एकदमै सहज हुन्छ।
सो यो भुटानको वेदर चाहिँ कस्तो पाउनुभयो? हामी 2 दिन भयो आएको होइन, कस्तो पाउनुभयो तपाईँले?
एकदमै रमाइलो छ, एकदमै राम्रो, हावा पनि एकदम राम्रो, रमाइलो छ।
So how do you take the tomorrow's opponent India?
India भनेको चाहिँ एकदम स्ट्रङ टिम हो। त्यही अनुसार हामीले मेन्टालिटी, फिजिकल्ली हामी स्ट्रङै छौँ। हामी भोलिको गेम राम्रो खेल्नेछौँ।
सो पहिलो प्रतियोगिता हो तपाईँलाई, तपाईँको उमेर समूहमा के व्यक्तिगत लक्ष्य बोक्नु भएको छ तपाईँले?
लक्ष्य त हुन्छ, अब फुटबल करियर स्टार्ट भएपछि अब हाम्रो आफ्नो नेसनललाई चिनाउने, इन्टरनेसनलमा खेल्ने एउटा सपना छ, आफ्नो देशलाई चिनाउने लक्ष्य छ।
सो अन्त्यमा चाहिँ सम्पूर्ण नेपाली समर्थकहरूलाई एउटा सन्देश दिनु पऱ्यो भने के दिन चाहनुहुन्छ?
त्यही हो, हामी यु-17लाई साथ सपोर्ट दिनु होला, त्यही हो।
हस्, thank you.
हस्।